हेलो हेलो साथीहरू, सबैजनामा नमस्कार। साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सबैजना कुशल मङ्गल रहनु होला, सबै ठिकठाक होला। म चाहिँ हजुरहरू मार्फत एउटा सानो भिडियो लिएर आउने कोसिस गरेको छु। आजको मेरो भिडियो चाहिँ खासै धेरै त्यति हाइफाई भिडियो चाहिँ छैन, नर्मल तरिकाको भिडियो, तर हाम्रो डेली जीवनमा युज हुनेवाला खालको भिडियो छ है त। भिडियो चाहिँ प्लिज अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला भन्दै म चाहिँ भिडियो सुरु गर्न गइरहेको छु। भिडियो चाहिँ के छ भन्नुहुन्छ भने नि, म चाहिँ आज रुमैबाट भिडियो बनाउँदैछु। बाहिर अब गर्मी पनि छ र बाहिर कहाँ त्यस्तो भिआइपी एरियातिर पनि छैनौँ हामी, काम गर्ने मान्छे साधारण तरिकाले होइन। त्यस कारणले चाहिँ म आफूलाई थाहा भएको जानकारी भएको कुरा चाहिँ हजुरहरूलाई भिडियो मार्फत हजुरहरूलाई पनि जानकारी होस् भनेर चाहिँ एउटा भिडियो प्रस्तुत गर्न लागिरहेको छु। अब भिडियो चाहिँ आज के छ भन्नुहुन्छ भने करेन्ट चाहिँ बिजुलीको करेन्ट चाहिँ दुई खालका नै हुन्छन् होइन। एउटा डिसी भोल्ट भन्छ, एउटा एसी भोल्ट। अब कतिपय साथीहरूलाई चाहिँ यसको बारेमा थाहा हुन्छ होइन, थाहा छ एसी डिसी भनेको के हो, र कतिपय साथीहरूलाई चाहिँ यसको बारेमा थाहा हुँदैन होइन, नलेज हुँदैन। त्यस कारणले मेरो भिडियो मार्फत हजुरहरूले पनि थाहा पाउन सक्नुहुनेछ भनेर म चाहिँ भिडियो सुरु गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला भन्दै भिडियो चाहिँ सुरु गरेको छु। हेर्नुहोस् है त, हाम्रो यो चार्जर छ, देख्दाखेरि त सानो नर्मल कुरा छ होइन, चार्जर सबैलाई थाहा हुन्छ, यो चार्जर हो, ठिक छ। यसमा हाम्रो डिसी करेन्ट युज हुन्छ। हेर्नुहोस् है त, हाम्रो जुन यसमा आउँछ त्यो एसी करेन्ट आउँछ 240 भोल्ट, 20 भोल्ट, यस्तै 220देखि 40-50सम्म आउँछ लास्ट। अनि हाम्रो यो आउट चाहिँ हाम्रो डिसी आउँछ। डिसी कति आउँछ त भन्नु होला है साथीहरू। डिसी चाहिँ 5 भोल्ट मात्रै आउट फाल्छ। यसले चाहिँ डिसी 5 भोल्ट मात्रै आउट फाल्छ। मोबाइलका चार्जर होस् चाहे ल्यापटपका चार्जर होस्, जति पनि ब्याट्रीवाला सामानहरू युज हुन्छन् त्यसमा चाहिँ 5 भोल्ट मात्रै आउट फाल्छ। त्यस पछाडि मसँग पनि अर्को पनि हाम्रो डिसी करेन्टको उपलब्ध छ चार्जरको, त्यो कुरा भयो। अब हेर्नुहोस् है, यसले चाहिँ 5 भोल्ट मात्रै आउट फाल्ने हो। अब हजुरहरूलाई एउटा महत्त्वपूर्ण कुरा भन्न गइरहेको छु। त्यो कुरा चाहिँ के हो भन्दा हाम्रो अब यसले एसी करेन्ट लियो, ठिक छ, अब डिसी फाल्यो। यसको भित्र जो सिस्टम हुन्छ नि, ट्रान्सफर्मर लगाइएको हुन्छ, ट्रान्सपेरेन्टहरू लगाइएको हुन्छ, रेजिस्टेन्टहरू लगाइएको हुन्छ, दुनियाँ इलेक्ट्रिकल सिस्टम हुन्छ। यो इलेक्ट्रिकल सिस्टमले चाहिँ हामीलाई मोबाइलको चार्जरको लागि 5 भोल्ट मात्रै दिने हो। इनकेस भन्छ नि अझै चार्जरमा लगाएको थिएँ, मेरो मोबाइल समस्या भयो अथवा मोबाइलमा खराबी भयो, यो चाहिँ सब यसको भित्रको ट्रान्सफर्मर छ, उसले बराबर यसलाई 5 भोल्ट दिएन भने चाहिँ हाम्रो 240 भोल्ट चाहिँ 240 भोल्ट इन भएको चाहिँ कुनै पनि खराबीका कारणले प्रब्लम हुनसक्छ। त्यस कारणले चाहिँ हाम्रो चाहिँ यो चार्जर खराब भयो भने चाहिँ मोबाइल पनि खराब हुने सम्भावना धेरै हुन्छ। हेर्नुहोस् है त, अब कुरो रह्यो एसी भोल्ट के हो। एसी भोल्ट चाहिँ हजुरहरूलाई म देखाउने छु। एसी भोल्ट चाहिँ यस्तो हो, हजुरको प्रति सेकेन्डमा अपडेट हुन्छ क्या। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, म हजुरहरूलाई देखाउने छु, यहाँ पावरै हालेर देखाउने छु। यो मल्टिमिटर हो। हामीले चाहिँ एसी भोल्टको लागि चाहिँ यहाँ लानुपर्ने हुन्छ। हेर्नुहोस् है, यहाँ एसी भोल्टको लागि चाहिँ यहाँ लानुपर्ने हुन्छ। अब मैले एसी भोल्टमा सेट गरेँ, यहाँ हेर्न पनि सक्नुहुन्छ। यहाँ सेट गरिसकेपछि यहाँ एसी भनेर लेखेर आउँछ एसी भोल्टको लागि। अब सबैसँग मल्टिमिटर उपलब्ध नहोला, त्यसको लागि चाहिँ अलिकति समस्या हुन्छ। मसँग चाहिँ छ, त्यस कारणले हजुरहरूलाई देखाउने कोसिस गरेको छु। हेर्नुहोस् है त, यहाँ हेर्नुहोस् एसी भोल्ट चाहिँ अब यो अपडेट भइरहन्छ। हेर्नुहोस्, यो घरि माथि जान्छ घरि तल आउँछ। प्रति सेकेन्ड यसको चाहिँ स्पिड चाहिँ कम र बढी हुन्छ।
तर कम भनेर पुरै कम हुँदैन होइन, लो भोल्टेज चाहिँ हुँदैन, तर 240 भन्दा चाहिँ माथि नै रहन्छ, 39, 220 भन्दा माथि रहन पर्यो। यसको स्ट्यान्डर्ड क्वालिटी चाहिँ 220 देखि 250 को बिचमा हो। त्यस कारणले यो चाहिँ प्रति सेकेन्ड अपडेट हुने भएको कारणले यसलाई चाहिँ एसी करेन्ट भनिएको हो। यसको खास नाम चाहिँ अल्टरनेट करेन्ट हो। यो चाहिँ प्रति सेकेन्डमा तलमाथि भइरहन्छ, त्यस कारणले यसको नाम चाहिँ एसी करेन्ट राखियो। हेर्नुहोस् है, यो चाहिँ एसी करेन्ट। अब हाम्रो छ डिसी करेन्ट। हेर्नुहोस्, हाम्रो यो चार्जरहरूमा त सबै डिसी करेन्ट छ। अब हामीलाई त अब यो चार्जर के हुन्छ, हामी त प्लगमा हालिदियो, हामीलाई त डिसी मोबाइल चार्ज भयो कि भएन मात्रै हेर्ने हो। यसले डिसी करेन्ट कति फाल्यो सबैलाई त यो जानकारी चाहिँदैन पनि र हुँदैन पनि। मेरो चार्जर बिग्रियो, चार्ज भएन त्यति भन्ने हो। तर यसले यो डाटाको त्यति प्रब्लम समस्या हुँदैन, किनभने यो डाटामा खास केही पनि हुँदैन। हेर्नुहोस्, मेन भनेको यो हो। यसले जब तपाईँलाई 5 भोल्ट मोबाइलको ब्याट्रीलाई चाहिन्छ नि, त्यो डिसी फालेन भने बल्ल ऊ हुने हो। त्यस कारणले डिसी करेन्ट चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने डिसी करेन्ट चाहिँ कन्टिन्यू एक लिमिटमा रहने करेन्ट हो। हेर्नुहोस् है, मसँग चाहिँ यो डिसीको एलइडी छ। यो चाहिँ कचडामा फालेको थियो होइन। मैले चाहिँ मेरो रुममा चाहिँ अब हामी 4-5 जना बस्छौँ नि त, धेरै साथीहरू बस्छौँ होइन। अब म राति उठ्दा अथवा कुनै मेरो काम हुँदाखेरि चाहिँ अरू साथीहरूलाई चाहिँ डिस्टर्ब नहोस् भनेर चाहिँ मैले यो खास गरेर आफ्नो लागि लिएर आएको। हेर्नुहोस्, यो चाहिँ हाम्रो गाडी BMW गाडीमा युज हुनेवाला एलइडी हो होइन। यो चाहिँ त्यो सिग्नलको लागिहरूको हो। यो चाहिँ यहाँ प्रत्येक 5-5 सेन्टी भन्छ, 2 इन्चीमा चाहिँ यो काट्न मिल्छ क्या, काटेर अर्कोमा उ गर्न मिल्छ। अनि यो चाहिँ एलइडी फेरि त्यति छिटो खराब चाहिँ हुँदैन, तर यो चाहिँ सिरिज टाइप हुन्छ क्या हजुरहरूको। अब हाम्रो यहाँबाट गयो नि, यहाँबाट दुईवटा पावर गयो। यो चाहिँ एउटा बिचको एलइडी खराब भयो भने पनि पुरा लाइट खराब हुन्छ क्या। यो एलइडी चाहिँ त्यस्तो चिज हो। अब अहिले त सबै हामी घरमा पनि एलइडी बल्ब नै युज गर्छौँ, तर एलइडी बल्ब खराब भयो भनेर हामी फ्याँकिदिन्छौँ, तर त्यस बिचको एउटा एलइडी, यो एलइडी एउटा एलइडी खराब भयो भने चाहिँ यसको सिरिज चल्दैन, यसको चाहिँ सिस्टम त्यस्तो हुन्छ। अब हाम्रो रह्यो यो डिसी करेन्ट। हेर्नुहोस्, यो चाहिँ मेरो छ, यहाँ त लेखेको होला, हजुरहरूले त देख्न सक्नुहुन्छ कि हुँदैन, देखिन्छ कि देखिँदैन क्यामेरामा चाहिँ। यहाँ लेखिएको छ 12 भोल्ट डिसी। अब हेर्नुहोस् है, अब हाम्रो घरमा त सम्भव हुँदैन 12 भोल्ट डिसी होइन, किनभने हामीलाई त चार्जर चाहियो, नभए 12 भोल्ट डिसी बनाउनेवाला चाहियो। मसँग चाहिँ 12 भोल्ट डिसीको उपलब्ध थियो, त्यही भएर मैले चाहिँ हजुरहरूलाई देखाउनलाई मैले युज गरिराखेको हो यो चाहिँ होइन। यो चाहिँ खोल्न नि मिल्छ होइन, लक भएछ यहाँ छ। अनि यो चाहिँ के छ भन्नुहुन्छ भने यो चाहिँ 12 भोल्ट डिसीवाला हेर्न सक्नुहुन्छ यहाँ। यो चाहिँ हेर्न सक्नुहुन्छ क्यामेरामा मजाले हेर्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ 12 भोल्ट डिसीवाला मेरो चार्जर हो। यसलाई चाहिँ के छ भने मलाई 12 भोल्ट चाहियो भने यसले चाहिँ 12 भोल्ट मात्रै उपलब्ध गराउँछ। हेर्नुहोस्, लगाउन पनि सजिलो छ, ट्याक्कसँगले यहाँ राख्ने लाग्यो खलास। अब यो चाहिँ डिसी करेन्ट चाहिँ किन भनियो त, ल हेर्नुहोस् है त, यो मेन पोइन्टको बात छ क्या, पोइन्टको कुरो छ क्या। डिसी करेन्ट चाहिँ हेर्नुहोस् है त, डिसी करेन्ट चाहिँ यस्तो करेन्ट हो। मेरो लाइट अन भइसकेको छ, म चाहिँ यो चाहिँ राति युज गर्नको लागि, राति मैले अरूलाई डिस्टर्ब नहोस् भनेर अघि हजुरहरूलाई भनिसकेँ। डिसी करेन्ट चाहिँ कस्तो हो त भन्नुहुन्छ भने नि, डिसी करेन्ट हेर्नुहोस् त, डिसी करेन्ट चाहिँ किन, एसी करेन्ट त अल्टरनेट भइहाल्यो, डिसी करेन्ट चाहिँ डाइरेक्ट करेन्ट। तपाईँलाई कहिले पनि त्यो चाहिँ चाहे पुरा दिन बाल्नुहोस् चाहे पुरा रात बाल्नुहोस्, यो चाहिँ करेन्ट कहिले तलमाथि हुनेवाला छैन। हेर्नुहोस् है त, म चाहिँ अलिक नजिकै आएँ हजुरहरूलाई देखाउन पर्यो। यो चाहिँ अब धेरै ऊ चाहिँ छैन, तर यसलाई चाहिँ हेर्नुहोस् है त, ल हेर्न सक्नुहुन्छ। डिसी करेन्ट भनेको यस्तो हेर्नुहोस्, यो तपाईँ 24 घन्टा चलाउनुहोस् चाहे 12 घन्टा चलाउनुहोस्, यो चाहिँ अपडेट तलमाथि हुँदैन। हेर्नुहोस् है त, यो चाहिँ तलमाथि हुँदै हुँदैन। यो चाहिँ किनभने एक फिक्स छ क्या, यो 12.21 आयो भने हाम्रो 12 भोल्ट अनि 21 पोइन्ट आइरहेछ, यो चाहिँ हाम्रो 12 भोल्टको डिसी करेन्ट हो। त्यस कारणले यो मल्टिमिटरमा चाहिँ सजिलो हुन्छ तपाईँलाई डिसी करेन्ट नाप्न, एम्पियर नाप्न, एसी करेन्ट नाप्न, कुनै पनि करेन्ट नाप्नलाई। त्यही भएर यो चाहिँ उपलब्ध हुन्छ। हेर्नुहोस् है त, डिसी करेन्ट तपाईँ जति बेरसम्म चलाउनुहोस् यो एलइडी, त्यो करेन्ट तलमाथि हुनेवाला छैन। एसी करेन्ट चाहिँ के छ, प्रति सेकेन्ड तलमाथि हुन्छ, त्यही भएर त्यसलाई चाहिँ एसी करेन्ट भनियो। यो डिसी करेन्ट चाहिँ डाइरेक्ट करेन्ट हो, यो चाहिँ न तल हुन्छ न माथि हुन्छ। जस्तो हाम्रो मोबाइल ल्यापटपका चार्जरहरू भए, जति पनि चार्जरमा त डिसी नै भोल्ट युज हुन्छ, त प्लस 5 भोल्ट हुन्छ। तर यो चाहिँ हाम्रो 12 भोल्ट हो। यसमा चाहिँ 24 भोल्टको पनि ट्रान्सफर्मर पाइन्छ होइन, 24 भोल्टको पनि ट्रान्सफर्मर पाइन्छ, 12 भोल्टको पनि पाइन्छ। प्लिज भिडियोमा चाहिँ साथीहरू अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। म चाहिँ हजुरहरूलाई त्यही एसी भोल्ट र डिसी भोल्टमा चाहिँ फरक के छ त त्यसैको बारेमा सानो भिडियो बनाएर जानकारी दिन गइरहेको छु। भिडियो चाहिँ प्लिज कन्टिन्यू रहनेछ, हेर्न सक्नुहुन्छ। मेरो एलइडी चाहिँ यो चाहिँ मैले साइडबाट उठाएको एलइडी 12 भोल्टको। फेरि यो चार्जर चाहिँ अब सबैलाई थाहा नहुनेलाई त त्यतिकै भइरहन्छ नि त। यो चाहिँ मलाई चाहिँ यसैको काम गरेको भएर थाहा थियो, त्यही भएर मैले चाहिँ उठाएर यसलाई ट्याक्कसँगले एलइडीलाई ल्याएँ। अब हेर्नुहोस् है, यो 12 भोल्टवालाले चाहिँ यसले चाहिँ करेन्ट फ्लो गर्छ। हेर्नुहोस् है, हेर्नुहोस् है त। प्लिज साथीहरू भिडियोमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। हजुरहरूको साथ सपोर्टले आज मलाई जति पनि सबैले साथ सपोर्ट गर्नुभएको छ एकदम खुसी लाग्छ। र म पनि हजुरहरूलाई मैले जति जानेको छु सानातिना जानकारी हजुरहरू समक्ष ल्याउने कोसिस गरिरहेको छु होइन। अब यो 12 भोल्ट करेन्टवालाले चाहिँ एकछिन बन्द गरेपछि नि एकछिनमा चाहिँ करेन्ट फ्लो गर्छ क्या, किनभने यसको जुन हाम्रो 12 भोल्टको ट्रान्सफर्मर हुन्छ नि, त्यसले चाहिँ करेन्ट राखेर फेरि पछि थ्रो गर्छ। हेर्नुहोस् है त, हेर्दै गर्नु होला भिडियो चाहिँ। हेर्नुहोस् है त, बन्द भइसक्यो। अब त्यसले चाहिँ एकछिनमा चाहिँ 2-4 सेकेन्ड पछि चाहिँ करेन्ट फ्लो गर्छ क्या, एकदम फ्याँक्छ फुत्त करेन्ट। हेर्नुहोस्, यो चाहिँ उसले करेन्ट फ्लो गर्छ क्या। त्यस कारणले चाहिँ डिसी भोल्ट चाहिँ जस्तो अलिकति त्यसको स्टोरेज हुन्छ नि, अलिकति त्यसको स्टोरेज हुन्छ, त्यसले चाहिँ स्टोरेजबाट चाहिँ फेरि करेन्ट फाल्छ। प्लिज साथीहरू भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद हृदयदेखि नै। म चाहिँ सानोतिनो र यसो जानकारीमूलक भिडियो ल्याउने कोसिस गरेको छु हजुरहरू समक्ष। त्यसको लागि चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, किनभने कहिलेकाहीँ कतिपय भिडियोमा चाहिँ हजुरहरूलाई एकदमै महत्त्वपूर्ण कुरा पनि छुट्न सक्छ क्या। त्यस कारणले भिडियो अन्तिमसम्म हेर्नुहोला। कतिपय कुरामा मैले नजानेको कुरा नि हुनसक्छ, त्यसमा हजुरहरूले कमेन्ट मार्फत लेख्न सक्नुहुन्छ, यो चाहिँ मिस्टेक गर्नुभयो तपाईँले, त्यस्तो गर्नुभयो भने चाहिँ मलाई अरू अझै सजिलो हुन्छ क्या। नेक्स्ट भिडियोमा चाहिँ म कोसिस गर्नेछु मबाट गल्ती नहोस् भनेर। त्यसको लागि चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु हुने सम्पूर्णलाई धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.